नमस्ते, कोनिचिवा, welcome back to Max Nepal Scoop. N3 को वर्ड मिनिङ 言葉の意味 भोकाबुलरीको पार्ट 34 मा तपाईहरुलाई स्वागत छ। यदि पार्ट 33 सम्म हेर्नु भएको छैन भने भिडियोहरूको लिंक डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुनेछ। आउनुहोस् आज N3 को भोकाबुलरीको पार्ट 34 नेपालीमा पढौँ। युजिन, युजिन भनेको फ्रेन्ड अथवा साथी। हजुर, मिल्ने साथीलाई युजिन भनिन्छ। युजिन भनेको फ्रेन्ड, साथी अथवा मिल्ने साथी। You know, you know भनेको एबल, क्यापेबल, एफिसियन्ट, स्किल अथवा सक्षम, कुशल भन्ने मिनिङ लाग्छ। कुनै पनि काम गर्ने एबिलिटी, क्यापेबिलिटीलाई you know भनिन्छ। You know, able, capable, efficient, skill, क्षमता अथवा कुशल। युबिन, युबिन भनेको मेल अथवा पोस्टल सर्भिस, पोस्टल सर्भिसलाई युबिन भनिन्छ। युबे, युबे भनेको इभिनिङ अथवा साँझ भन्ने मिनिङ लाग्छ। युबे इभिनिङ, साँझ। युमोआ, युमोआ भनेको ह्युमर अथवा हास्य, मान्छेको ह्युमरलाई युमोआ काताकानामा लेखिएको छ। युरी, युरी भनेको एडभान्टेजियस, बेटर, प्रोफिटेबल, लुक्रेटिभ अथवा फाइदाजनक भन्ने मिनिङ लाग्छ। युरी भनेको फाइदाजनक। युका, युखा भनेको फ्लोर अथवा भुइँ भन्ने मिनिङ लाग्छ। युखा फ्लोर अथवा भुइँ। युखाई, युखाई भनेको प्लिजेन्ट, ह्याप्पी अथवा सुखद भन्ने मिनिङ लाग्छ। युखाई भनेको प्लिजेन्ट, ह्याप्पी, सुखद। युसुचु, युसुचु भनेको एक्सपोर्ट अथवा निर्यात गर्नु। कुनै पनि वस्तु सामानहरू एक्सपोर्ट अथवा निर्यात गर्नुलाई युसुचु सिमास भनिन्छ। युजुरु, युजुरु भनेको to turn over, to assign, to hand over अथवा कुनै पनि कुरा हस्तान्तरण गर्नु, अरूलाई दिनु भन्ने मिनिङ लाग्छ। युजुरु to turn over, to assign, to hand over, हस्तान्तरण गर्नु। युताखा, युताखा भनेको वेल्थी, रिच अथवा धनी भन्ने मिनिङ लाग्छ। युकाथा वेल्थी, रिच, धनी। युक्कुरी, युक्कुरी भनेको स्लोली अथवा एट is, अझ भनौँ बिस्तारै भन्ने मिनिङ लाग्छ। युक्कुरी स्लोली अथवा बिस्तारै। युन्यु, हजुर, युसिचु अघि पढेको चाहिँ एक्सपोर्ट थियो भने युन्यु भनेको चाहिँ इम्पोर्ट, हजुर आयात गर्नुलाई, कुनै पनि कुरा वस्तुहरू आयात गर्नुलाई युन्यु सिमास भनिन्छ। इम्पोर्टेसन, इम्पोर्ट अथवा आयात गर्नु। युरुसु, युरुसु भनेको to forgive, to permit, to allow, to approve, माफ गर्नु, अनुमति दिनु, अनुमोदन गर्नुलाई युरुसु भनिन्छ। युरुसु माफ गर्नु, अनुमति दिनु, अनुमोदन गर्नु। योरु भनेको नाइट अथवा राति। हजुर, योरु नाइट अथवा राति। यो आके, यो आके भनेको डाउन अथवा बिहान। हजुर, बिहानको समयलाई यो आके भनिन्छ। यो अथवा सामा पनि पढिन्छ यो खान्जीलाई। यसको मतलब वे, म्यानर, काइन्ड अथवा मिस्टर, मिसेस, तरिका, प्रकार अथवा मान्छेको अगाडि लगाइने मिस्टर, मिसेस पनि भनिन्छ। यौ सामा। अर्को यौ छ, यो यौको मिनिङ हुन्छ to get drunk, to become intoxicated अथवा मात्नु, नसा लाग्नु भन्ने मिनिङ लाग्छ। यौ टु गेट ड्रङ्क, मात्नु, नसा लाग्नु। यौई, यौई भनेको इजी, सिम्पल, प्लेन अथवा सजिलो भन्ने मिनिङ लाग्छ। यौई इजी, सिम्पल, प्लेन अथवा सजिलो। यौकी, यौकी भनेको चेयरफुलनेस अथवा हर्षित भन्ने मिनिङ लाग्छ। यौकी चेयरफुलनेस अथवा हर्षित। यौजिन, यौजिन भनेको केयर, प्रिकसन, गार्डिङ, कसन, हेरचाह अथवा सावधानी भन्ने मिनिङ लाग्छ। कुनै पनि कुराको हेरचाह गर्नुलाई यौजिन भनिन्छ। यौजिन केयर, प्रिकसन, गार्डिङ, कसन, हेरचाह अथवा सावधानी। यौसु, यौसु भनेको एस्पेक्ट, स्टेट, एपियरेन्स, पक्ष, परिस्थिति अथवा उपस्थिति भन्ने मिनिङ लाग्छ। यौसु एस्पेक्ट, स्टेट, अपियरेन्स, पक्ष, परिस्थिति, उपस्थिति। यौसुरुनी, यौसुरुनी भनेको इन अ वर्ड अथवा after all, at this point, in short, अझ भनौँ छोटकरीमा भन्ने मिनिङ लाग्छ। यौसुरुनी भनेको छोटकरीमा। यौसो, यौसो भनेको एलिमेन्ट अथवा तत्त्व। यौसो एलिमेन्ट अथवा तत्त्व। यौतेन, यौतेन भनेको जिस्ट, मेन पोइन्ट अथवा कुनै पनि कुराको मुख्य कुरा भन्ने मिनिङ लाग्छ। यौतेन जिस्ट, मेन पोइन्ट, मुख्य कुरा। यौबी, यो निचियोबी गेचियोबीको यौबी भयो, डे अफ the week अथवा बारहरू भन्ने मिनिङ लाग्छ। यौबी बार। योरोप्पा, योरोप्पा भनेको युरोप भइहाल्यो, जसलाई काताकानामा लेखिएको छ। योरोप्पा युरोप। यकी, यकी भनेको expectation, assume will happen, forecast, प्रत्याशा, अपेक्षा अथवा पूर्वानुमान भन्ने मिनिङ लाग्छ। हजुर, कुनै पनि कुराको पूर्वानुमान गर्नुलाई अथवा एक्सपेक्टेसन राख्नुलाई यकी भनिन्छ। योकोगिरु, योकोगिरु, योकोगिरु भनेको टु क्रस, टु ट्राभर्स अथवा पार गर्नु भन्ने मिनिङ लाग्छ। योकोगिरु टु क्रस, टु ट्राभर्स अथवा पार गर्नु। योसान, योसान भनेको एस्टिमेट, बजेट अथवा अनुमान, बजेट भन्ने मिनिङ लाग्छ। योसान भनेको एस्टिमेट अथवा बजेट। यसु, यसु भनेको to cease, to abolish, to resign, to give up, खारेज गर्नु, राजीनामा दिनु, त्याग गर्नुलाई यसु भनिन्छ। यसु भनेको खारेज गर्नु, राजीनामा दिनु अथवा त्याग गर्नु। यसोकु, यसोकु भनेको प्रिडिक्सन, एस्टिमेसन अथवा भविष्यवाणी भन्ने मिनिङ लाग्छ। यसोकु प्रिडिक्सन, एस्टिमेसन, भविष्यवाणी। यत्तो, यत्तो भनेको याच अथवा पाल भएको नौका, अझ भनौँ यो प्रकारको याच भनौँ, यो प्रकारको डुङ्गालाई यत्तो भनिन्छ। यत्तो याच अथवा पाल भएको नौका। यो नाखा, यो नाखा भनेको मिडनाइट, डेड अफ नाइट, हजुर मध्यरातलाई यो नाखा भनिन्छ। यो नाखा मिडनाइट अथवा मध्यरात। योनो नाका, योनो नाका, योनो नाखा भनेको सोसाइटी अथवा the world, अझ भनौँ संसार भन्ने मिनिङ लाग्छ। योनो नाका सोसाइटी, the world अथवा संसार। यबुन, यबुन भनेको एक्स्ट्रा, एक्सेस, सरप्लस अथवा अतिरिक्त भन्ने मिनिङ लाग्छ। यबुन एक्स्ट्रा, एक्सेस, सरप्लस, अतिरिक्त। यहो, यहो भनेको फोरकास्ट, प्रिडिक्सन अथवा पूर्वानुमान भन्ने मिनिङ लाग्छ। हजुर, कुनै पनि कुराको फोरकास्ट, प्रिडिक्सन अथवा पूर्वानुमानलाई योहो भनिन्छ। योबौ, योबौ भनेको प्रिभेन्सन, प्रिकसन, प्रोटेक्सन अगेन्स्ट, रोकथाम, सावधानी अथवा विरुद्ध संरक्षण, कुनै पनि कुराको संरक्षण गर्नु, प्रिभेन्सन गर्नु, प्रिकसन गर्नुलाई योबौ भनिन्छ। योबौ प्रिभेन्सन, प्रिकसन, प्रोटेक्सन अगेन्स्ट, रोकथाम गर्नु, सावधानी गर्नु। योमी, योमीमासको योमी, जसको मिनिङ हुन्छ रिडिङ अथवा पढाइ। योमी भनेको रिडिङ अथवा पढाइ। योमे, योमे भनेको ब्राइड अथवा वाइफ, डटर इन ल, दुलही, पत्नी, बुहारी भन्ने जस्ता मिनिङहरू लाग्छ। हजुर, स्पेसल्ली योमे भन्नाले दुलही अथवा पत्नी भन्ने मिनिङ लाग्छ। योमे दुलही अथवा पत्नी। योयु, योयु भनेको टाइम, मार्जिन, अलाउन्स, समय, मार्जिन अथवा भत्ता भन्ने मिनिङ लाग्छ। एक्स्ट्रा टाइम, एक्स्ट्रा मार्जिन अथवा एक्स्ट्रा भत्ता, अलाउन्सलाई योयु भनिन्छ। योयु। यौरुतो भनेको अकर्डिङ टु अथवा अनुसार भन्ने मिनिङ लाग्छ। कुनै पनि कुराको अनुसार भन्नु पर्यो भने त्यो कुरा नि यौरुतो भनेर भनिन्छ। यौरुतो अकर्डिङ टु अथवा अनुसार। यौरोकोबी, यौरोकोबी भनेको जोय अथवा आनन्द। यौरोकोबी जोय अथवा आनन्द भन्ने मिनिङ लाग्छ। यौरोकोबी जोय आनन्द। यौरसी, यौरसीको मिनिङ धेरै लाग्छ, जस्तै good, okay, all right, fine, very well, will do, may, can, राम्रो, ठिक छ, साथ दिनुहोला भन्ने जस्ता मिनिङहरू लाग्छ। यौरसी राम्रो, ठिक छ, good, okay, all right, fine भन्ने जस्ता धेरै मिनिङहरू लाग्छ। यौरसीको, यौरसीको भनेको काइन्ड रिगार्ड्स अथवा हार्दिक धन्यवाद भन्ने मिनिङ लाग्छ। यौरसीको ओनेगाइसिमास भन्ने हामीले धेरै प्रयोग गर्छौँ। योन, यो योनको मिनिङ सिम्पल भयो, 4 अथवा 4। राइता, अब लाइटर अथवा राइटरलाई राइता काताकानामा लेखिएको छ। हजुर, यसको मिनिङ पनि काताकानामा लेखिएको भएर अङ्ग्रेजीकै मिनिङ हुन्छ। लाइटर अथवा राइटर, लेखक अथवा लाइटर भन्ने मिनिङ लाग्छ। राकु, राकु भनेको कम्फर्ट, is अथवा सजिलो भन्ने मिनिङ लाग्छ। राकु भनेको कम्फर्ट, is अथवा सजिलो। रिएकी, रिएकी भनेको प्रफिट, गेन्स अथवा लाभ। प्रफिट, गेन्स अथवा लाभलाई रिएकी भनिन्छ। रिखाई, रिखाई भनेको अन्डरस्ट्यान्डिङ, कम्प्रिहेन्सन अथवा बुझाइ। हजुर, बुझिदिनु होला भन्दा गोरिखाई ओनेगाइसिमास भनिन्छ। हजुर, बुझ्नु होला, हाम्रो समस्या बुझिदिनु होला भन्दाखेरि रिखाईको प्रयोग गरिन्छ।
रिखाई भनेको अन्डरस्ट्यान्डिङ, कम्प्रिहेन्सन, बुझाइ। हजुर, N3 को वर्ड मिनिङको पार्ट 34 हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। यसपछि आउने अन्तिम पार्ट, N3 को वर्ड मिनिङको अन्तिम पार्ट, पार्ट 35 हेर्नका लागि रेडी हुनुहोला। साथै हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। ありがとうございます。